नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ यस साप्ताहिक राशिफलमा। सबैलाई आफ्नो भूत भविष्य वर्तमान जान्ने इच्छा हुन्छ। सोही अनुरूप आज मैले तपाईहरू समक्ष 12 राशिफल लिएर उपस्थित भएको छु। पहिलो राशि मेष। आर्थिक उन्नति प्रगतिको साता रहेको छ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। यात्रामा सरिक हुने साता रहेको छ। राशि वृष। वृष राशिका व्यक्तिहरूको लागि यो साता राम्रो रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। राजनीतिक वर्गमा केही उतार चढावका स्थितिहरू देखा पर्नेछन् भने विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। राशि मिथुन। आर्थिक उन्नति प्रगतिको साता रहेको छ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। स्थान परिवर्तनको योग देखा परेको छ। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ भने कुल कुटुम्ब इष्टमित्र रूपबाट भरपूर रूपमा सहयोग प्राप्त हुने योग रहेको छ। राशि कर्कट। कर्कट राशिका व्यक्तिहरूको लागि यो साता सामान्य रहेको छ। विद्यार्थी वर्गका लागि भने केही उतार चढावको स्थितिहरू रहन सक्नेछन्। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ। राजनीतिक वर्गका लागि यो साता राम्रो रहेको छ। समाजमा इज्जत पद प्रतिष्ठा वृद्धि हुने योग रहेको छ। राशि सिंह। सिंह राशिका व्यक्तिहरूको लागि यो साता उत्कृष्ट रहेको छ। विद्या बुद्धि बढ्नेछन्। चारैतर्फ आफ्नो यश कीर्ति छाउनेछ। राजनैतिक क्षेत्रमा सोचिए अनुरूप लाभ प्राप्त हुने योग रहेको छ भने विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। शिक्षक शिक्षिकाका लागि भने यो साता मध्यम रहेको छ। राशि कन्या। कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा भने केही उतार चढावको स्थितिहरू देखा पर्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ। व्यापार व्यवसायमा सोचे अनुरूप लाभ प्राप्त हुनेछ भने साथीभाइको भरपूर रूपमा सहयोग प्राप्त हुने योग रहेको छ। राशि तुला। मान सम्मान इज्जत प्रतिष्ठा वृद्धि हुने योग रहेको छ। राजनीतिक क्षेत्रमा केही राम्रो रहेको छ भने विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। न्याय क्षेत्रमा उचित न्यायले यो साता हर्षोल्लासका साथ बित्नेछ भने यात्रामा सरिक हुने साता रहेको छ। राशि वृश्चिक। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साता सामान्य रहेको छ। आँटेका कार्यहरू सम्पादन हुने योग रहेको छ। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ भने आँटेका कार्यहरू सम्पादन हुने योग रहेको छ। धार्मिक कार्यमा सरिक हुने साता रहेको छ। राशि धनु। धनु राशिका व्यक्तिहरूको लागि यो साता मध्यम रहेको छ। विद्या बुद्धि यश कीर्ति छाउनेछन्। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। राजनीतिक क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि यो साता मध्यम रहेको छ भने यात्रामा सरिक हुने साता रहेको छ। स्वास्थ्यमा भने केही विचार पुर्याउनु होला। राशि मकर। मकर राशिका व्यक्तिहरूको लागि यो साता सामान्य रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछ। साहित्य क्षेत्रमा राम्रो रहेको छ भने विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। व्यापार व्यवसायमा उन्नति प्रगति छाउनेछन्। आँटेका कार्यहरू सम्पादन हुनेछन्। दाम्पत्य जीवन सुखमय बन्नेछ। राशि कुम्भ। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता राम्रो रहेको छ। आँटेका कार्यहरू सम्पादन हुनेछन्। विद्यार्थी वर्गका लागि यो साता राम्रो रहेको छ। न्याय क्षेत्रमा उचित न्याय प्राप्त हुनेछ भने अनुसन्धानात्मक कार्यमा राम्रो योग रहेको छ। अन्तमा राशि मीन। मीन राशिका व्यक्तिहरूको लागि यो साता केही कष्टकरका साथ बित्ने योग रहेको छ। स्वास्थ्यमा भने केही विचार पुर्याउनुहोला। आँटेका कार्यहरू सम्पादन हुने योग रहेको छ। आध्यात्मिक क्षेत्रमा रुचि अभिवृद्धि हुने योग रहेको छ। आँटेका कार्यहरूमा केही दुविधाहरू उत्पन्न हुने योग रहेको छ। दर्शकवृन्द, यी 12 राशिफलमा जे जस्ता व्याख्या गरे तापनि तपाईहरूको समय सुख शान्तिमय बितोस् भन्दै म अनुराग उपाध्याय न्यौपाने सहित सम्पूर्ण लाइफ ओके टेलिभिजनका युनिटसहित बिदा हुन चाहन्छु। अर्को सातामा फेरि पनि तपाईँहरू समक्ष नयाँ एपिसोड लिएर प्रस्तुति हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।